नमस्कार बुवा, नमस्कार है। हजुर नमस्कार, नमस्कार सबैलाई। मैले अहिले हामी भुम्लु गाउँपालिकाको भुम्लुटार 8 नम्बर वडामा वर्ष 92 वर्षीय पूजनीय पिताजी रत्नबहादुर उप्रेतीको घरमा हामी उहाँलाई सम्मान गर्न आएका छौँ र हामी भुम्लु गाउँपालिका वडा नम्बर 4 चौबासको चाहिँ नि कोड्का भन्ने टोल निवासी म मानार्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवरको तर्फबाट उहाँलाई घुँडा दुख्ने र उहाँ चाहिँ नि के अरे बाथरुम जान नसक्ने अवस्थामा 92 वर्षको बुवालाई केही जीवनयापन गर्न सहज होस् भन्नको लागि मैले उहाँलाई चाहिँ यो के अरे कुर्सी कमोड उपहार दिनको लागि आएको छु। त्यो कुर्सी कमोड उपहार दिनुभन्दा पहिला उहाँलाई चाहिँ हामी के उद्देश्यले दिन आएका छौँ त भन्दाखेरि मानवीय कर्म अन्तर्गत हामीले यही ठाउँमा जन्मेर, यही कोसीपारी भुम्लुमा जन्मेर हामीलाई भगवान्ले एक छाक भात खान पुग्ने आफू एउटा चाहिँ नि आफ्नो आत्मनिर्भर भएको कारणले हामीले अब हामी मात्रै आत्मनिर्भर भएर हुन्न, हामीले हाम्रा अग्रजहरू, ज्येष्ठ नागरिकहरू, दिनदुखीहरू, एकल महिलाहरूलाई हामीले विपन्न वर्गहरूलाई नि केही गर्नुपर्छ भन्नको लागि हामी तत्पर सदा दिन रात समर्पण भएका छौँ। तसर्थ हामीले यही ठाउँमा बसेर हामी न राजनीतिज्ञ हौँ न चाहिँ कुनै केही हौँ, तैपनि हामीले केही 2079 सालमा हामी एउटा चाहिँ नि केही रहर गर्दाखेरि धेरैभन्दा धेरै मान्छेले चिन्नु नजान्नु मलाई चाहिँ यसरी धेरै माया गरेर मलाई चाहिँ एउटा समाजसेवीको रूपमा स्थापित गराइदिनु भयो। यहाँहरूले त्यसको धन्यवाद पनि दिनुपर्ने थियो र त्यो धन्यवाद दिनको लागि पनि म आज आएको हो। र यहाँहरूले त्यति बेला म 2079 को आम निर्वाचनमा मलाई प्रदेश सभा सदस्यको लागि तपाईँहरूले धेरै भोट दिएर पठाउनु भयो। म तपाईँहरूसँग भोट माग्नु पनि आएको थिएन, म बाटो बाटो दौडेको थिएँ, म कुनै पार्टीको मान्छे पनि थिइनँ, तैपनि तपाईँहरूले धेरै माया गर्नु। त्यसले गर्दा अहिले मलाई कुनै स्वार्थ नलिकन केही पनि हामी स्वार्थ नलिकन कुनै पनि राजनीतिक गतिविधि नगरिकन हामी शुद्ध परोपकारी मानवीय कर्म गर्नको लागि आएका छौँ। र हामीलाई यो कर्ममा कुनै पनि पार्टी, जुनसुकै पार्टी होस्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राप्रपा, रासोपा, होइन मजदुर किसान पार्टी, सद्भावना पार्टी, जे जे भए पनि सबैलाई सम्मान छ। कसैप्रति पनि हाम्रो गुनासो केही पनि छैन, कसैलाई हाम्रो गाली पनि छैन र सबैलाई सम्मान व्यक्त गर्दै हामीले सानो सम्मान गर्नको लागि आएका छौँ। यो सम्मान स्वरूप उहाँलाई चाहिँ यो दही खुवाएर पहिला अमृत, यो अरूले भन्दा पनि उहाँकै बुहारीले उहाँलाई यो दही खुवाएर यो अमृतको रूपमा उहाँलाई चाहिँ उहाँको 120 वर्ष 200 वर्ष आयु होस् भन्नको लागि हामीले यो अमृत चाहिँ नि हामीले उहाँलाई यो खुवायौँ। र अब यति खुवाउँदै अब हामीले ढिला नगरिकन म ताराबहादुर कुँवरको तर्फबाट उहाँलाई यो खादा लाएर मैले उहाँलाई सम्मान पनि व्यक्त गरेँ। हजुरलाई यो सम्मान एकदम हजुरलाई सुस्वास्थ्यको कामना गरेँ र यसै गरी हजुरलाई एकदमै यो रुद्राक्षको मालाले भगवान श्री पशुपतिनाथ शिवजीको रुद्राक्षको मालाले पनि यहाँलाई सम्मान गरेँ। सम्पूर्ण यो कोसीपारीका अथवा काभ्रेपलाञ्चोक जिल्लाका ज्येष्ठ नागरिकहरूको लाई यसै गरी हाम्रो सम्मान रहिरहनेछ। र यसै गरी अब हामीले ढिला नगरिकन हाम्रो यो रत्नबहादुर उप्रेती 92 वर्षीय उहाँको लागि हामीले यो चाहिँ उहाँको छोरा विष्णु उप्रेतीको बुवा हुनुहुन्छ र उहाँलाई यो कपालमा लाउने तेल, यो चाहिँ यो खास कपालमा लाउने तेल हो, चाहे नपर्ने तेल हो, तर यो घुँडासुँडा दुखेको ठाउँमा नि बिसेको हुन्छ अरे भन्दा रहेछन्। यो पनि हजुरलाई उपहार, यो उपहार हस्तान्तरण गरिदिन हाम्रो बेगसिमलेका चाहिँ नि यो युवा व्यवसायी भाइ मिलन चाहिँ नि मिलन चाहिँ बुढाथोकीलाई अनुरोध गरेँ है। र यति गर्दै अब हामीले उहाँलाई त्यो कुर्सी टोयलेट बनाएर ल्याउँछ, सेट बनाएर ल्याउँछ त्यो। अब उहाँलाई चाहिँ हामीले ढिला नगरिकन यो कुर्सी टोयलेट हस्तान्तरण गर्नेछौँ। र यसमा खै ल उ त्यो भाँडो लिएर आउनु, यसमा बा अब यसमा चाहिँ तपाईँ यहाँ चट्ट बस्ने, यो भाँडो राख्ने यहाँ तल है, यहाँ यो भाँडो यहाँ खोइ हो यो ए भित्र हो, यसरी हाल्ने रहेछ। अनि यसरी हालेर अनि झिक्ने, अनि यो बिर्को लाएर यसरी बिर्को लाएर फाल्ने है। र यो कुर्सी टोयलेट चाहिँ हजुरको लागि हामीले हस्तान्तरण गर्यौँ। हामीले ठुलो कुरो केही पनि ल्याएनौँ। हजुरको आशीर्वाद, हजुरको माया हामीले आशीर्वाद लिन आयौँ र हजुरलाई हामीले यही दिन सक्यौँ। ल यो हजुरलाई हामीले हस्तान्तरण गऱ्यौँ। ल सबैले ताली बजाउनु, ल है, ल यो ल हस्तान्तरण गऱ्यौँ। र यति भन्दै अब हामी यहाँ कोशीपारी तपाईँ ज्येष्ठ नागरिक बुवाको नाममा सम्बोधन गर्दै सम्पूर्ण कोशीपारीका ज्येष्ठ नागरिकहरूलाई यस्तो कुर्सी कमोड, व्हिलचेयर, बैशाखी, वाकर होइन, केही त्यस्ता चिजहरू चाहियो भने मलाई फोन गर्नुहोला 9851093425मा। त्यसको लागि मेरो केही पनि स्वार्थ छैन, मलाई जोसुकै भए पनि हुन्छ, यो भन्ने हुँदैन, शुद्ध मानवीय कर्म। तपाईँहरूसँग यस बापत मलाई केही पनि दिन पर्दैन, तपाईँहरूको आशीर्वाद भए पुग्छ। यति कुरा भन्दै हजुरलाई मैले दसौँ नमस्कार गरेँ र हजुरको तर्फबाट दुई शब्दले के ल भनिदिनुहोस् त। ल हामीले यो गरेको अलि ओर आएर भयो। ल ल ल हजुरको तर्फ दुई शब्द हजुर भन्ने, त्यो त बाथरुम जाँदा मात्रै भन्ने।
दुई शब्द भनिदिनु, दुई चार शब्द ताराबहादुर कुमार के भनिदिनुहुन्छ?
ल ल बोल।
जसलाई लागेको सबैजना होस्, भविष्यमा राम्रो होस्, भविष्यमै राम्रो होस्, भविष्यमै राम्रो होस्।
हजुर
म दुई चारजनालाई मैले गएको थिएँ पहिला, त्यो आश पुरा होस्, सबैले दुःख गर्नुहोस्, सबै राम्रो होस्।
ल ल खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ है।
ल खुसी खुसी।
ल हजुरलाई सुस्वास्थ्य दीर्घायु कामना गऱ्यौँ। हजुरलाई एकदम निरोगिताको, हजुरलाई केही पनि नहोस्, हजुरलाई सयौँ वर्ष हजुर बाँचेको हामीले देख्न पाऊँ। हामीले यति भन्दै अब हामी बिदा माग्छौँ है बुवा।
ल ल ल।
हस् ल नमस्कार। हामी कोड्का पुग्नुपर्छ माथि चौबास। आज पनि हामीले 4-5वटा स्कुलमा अर्को 400-500 जना मान्छेलाई हामीले कोसेली दिन बाँकी छ, त्यसबाट हामी अलमल गरेनौँ है त। ल।